नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। चोलेन्द्र शमशेर राणाको नाम मात्रै उच्चारण गरेर सकियो महाभियोग सिफारिस समितिको पहिलो बैठक। आरोपित राणासँग बयान लिन सक्ने समितिको आन्तरिक कार्यविधिमा उल्लेख। नागरिकता विधेयक पुनर्विचार नगर्ने निर्णयबाट आक्रोशित एमाले अध्यक्ष ओली। विधेयकमाथि संसदमा छलफल हुनै बाँकी रहेको तर्क, टाउकामा खोपडी नभएकाहरूबाट देश नचल्ने उल्लेख। एक साताभित्र वित्तीय अवस्था सार्वजनिक गर्न सहकारी संस्थालाई विभागको निर्देशन। घाटामा सञ्चालित सहकारी नाफामा नगएसम्म सेयर लाभांश र कर्मचारी बोनस कोषको रकम वितरण गर्न रोक। वैज्ञानिकले पत्ता लगाए नयाँ ग्रह पृथ्वीभन्दा करिब 37 प्रकाश वर्षको दूरीमा रहेको उल्लेख। सतहमा पानी हुन सक्ने आशंका, वायुमण्डल पृथ्वीसँग मिल्दोजुल्दो। र अखिल नेपाल फुटबल संघद्वारा आगामी संस्करणको सी डिभिजन छनौटका लागि क्लब, खेलाडी र अफिसियलहरूको दर्ता शुल्क निर्धारण। क्लब दर्ता शुल्क 25,000 तोकियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोगमाथि छानबिन गर्न गठित महाभियोग सिफारिस समितिको बैठक बिना कुनै निष्कर्ष सकिएको छ। समिति गठन भएको झण्डै 6 महिनापछि बुधबार बसेको पहिलो बैठक पनि निष्कर्ष बिना सकिएको हो। बुधबारको बैठकमा समितिको सभापति चयन र महाभियोगमाथि छानबिन प्रक्रियाका लागि कार्यतालिका तय गर्ने अपेक्षा गरिएको थियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महाभियोग प्रक्रिया एक महिनामै टुङ्ग्याउन प्रस्ताव पनि गरेको थियो। एमालेका सांसद कृष्णभक्त पोखरेलले प्रधान न्यायाधीश जस्तो व्यक्तिमाथि दर्ता भएको महाभियोगलाई धेरै लम्ब्याउन नहुने बताउँदै एक महिनामै सक्ने गरी प्रक्रिया अघि बढाउनु पर्ने प्रस्ताव गरेका थिए। अहिले नै कार्यतालिका तय गरेर यसलाई छिट्टै टुङ्ग्याउँदा उपयुक्त हुने उनको भनाइ थियो।
3 महिना भनेको ठाउँमा अब 1 महिनाभित्र हामी सबै कुरा गर्न सक्ने अवस्था हुँदाखेरि त्यो प्रक्रिया चाहिँ अगाडि बढाउनु उपयुक्तै हुन्छ। होइन भने कसरी जाने, छोटो संक्षिप्तीकरण कसरी गर्न सकिन्छ त्यस विषयमा पनि यो कार्यविधि सँगसँगै कार्य अवधि र कार्यतालिकालाई हामीले चाहिँ साथमा राखेनौँ भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ।
समितिका ज्येष्ठ सदस्य नेपाली कांग्रेसका सांसद रामबहादुर विष्टको अध्यक्षतामा बसेको पहिलो बैठकमा राणा विरुद्ध दर्ता भएको महाभियोगको आरोपहरूमा अध्ययन गर्ने विषय सामान्य छलफल भएको बताइएको छ। समितिले आन्तरिक कार्यविधिको मस्यौदा पनि तयार पारेको छ। हाल कायम रहेको प्रतिनिधि सभाको कार्यकाल रहन्जेल कायम रहने महाभियोग सिफारिस समितिको पहिलो जिम्मेवारी भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्तावमाथि छानबिन गर्नेछ। राणा विरुद्ध महाभियोग दर्ता भएको 3 हप्तापछि गठन भएको समितिको आन्तरिक कार्यविधिको मस्यौदामा आरोपीसँग बयान लिने व्यवस्था गरिएको छ। उक्त व्यवस्था अनुसार समितिले हाल महाभियोग लगाउन प्रस्ताव भएका राणासँग बयान लिने भएको छ। यस्तै आरोप लागेका व्यक्तिलाई कुनै लिखित वा कागजात पेश गर्न आदेश दिने व्यवस्था पनि कार्यविधिमा गरिएको छ। सत्ता गठबन्धनका 98 जना सांसदहरूले गत फागुन 1 गते दर्ता गराएको महाभियोगमा राणा विरुद्ध विभिन्न 21वटा आरोप लगाइएको छ। दार्चुलामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गोकुलेश्वरबाट सदरमुकाम खलङ्गा आइरहेको जीप दुर्घटना हुँदा घटनास्थलमै 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। शैली शिखर नगरपालिका 6 स्थित उल्लानीमा से 1 ज 551 नम्बरको जीप बुधबार अपराह्न दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा 4 जना पुरुष रहेका छन् भने 1 जना महिला रहेकी छिन्। मालिकार्जुन मन्दिर जाने गेटबाट 1 किलोमिटर गोकुलेश्वरतर्फको क्षेत्रमा जीप दुर्घटना भएको हो। मालिकार्जुन प्रहरी चौकीबाट प्रहरी घटनास्थलतर्फ गइरहेको छ। उद्धारका लागि स्थानीय खटिएका छन्। घटनास्थलमा पुगेपछि मात्रै घटनाबारे पूरा विवरण आउने जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्टले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाइदिएको नागरिकता विधेयकमा पुनर्विचार नगर्ने सत्ता गठबन्धनको निर्णयप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। बुधबार एमाले पार्टी प्रवेश गर्नेहरूका लागि आयोजित स्वागत कार्यक्रममा उनले गठबन्धन आबद्ध दलहरूलाई टाउकोमा खोपडी नभएकाहरू भन्दै आलोचना गरे। गठबन्धनहरूका पार्टी होलान् नि संसदमा, त्यहाँ बहस गरे हुन्छ नि, अनि बाहिर यसै फिर्ता गर्ने निर्णय भइसक्यो त उनीहरूको कस्तो संसदीय अभ्यास हो, विचार विमर्श नगर्ने, सोझै पठाइदिने जस्ताको तस्तै। कुरा राम्रा नराम्राको मतलब छैन, हाम्रो पाखुराको कुरा हो यो, ओलीले भने। टाउकामा खोपडी नभएका, पाखुरामा मसल मात्रै भएकाहरूलाई सरकारमा राख्न नहुने ओलीले बताए। मंगलबार मात्रै सत्ता गठबन्धनको बैठकले विधेयकमा पुनर्विचार नगर्ने निर्णय गरेको थियो। फिर्ता गरिएको विधेयकमा संसदमा छलफल हुनै बाँकी रहेको भन्दै ओलीले गठबन्धनले नै निर्णय गरिसकेपछि अब के छलफल हुन्छ भन्दै प्रश्न गरे।
पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै, जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने, को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने, यस्ता घमण्डीहरूले तर्क छैन, तार्किकता होइन, बल, पाखुरा, मसलका कुरा गर्नेहरू, यस्ताले देश चलाउँछन्। देशको दुर्भाग्य हो यो, यस्तो सरकार छ देशमा।
अध्यक्ष ओलीले गठबन्धन आबद्ध दलहरूलाई घमण्डी भएको आरोप लगाउँदै उनीहरूले देश चलाउन नसक्ने दावी गरेका छन्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। 2074 को निर्वाचनमा मोरङ 6 मा वाम गठबन्धनका साझा उम्मेद्वार लालबाबु पण्डितले कांग्रेस नेता शेखर कोइरालालाई 675 मतान्तरले पराजित गरेका थिए। वाम गठबन्धनका साझा उम्मेद्वार पण्डितले 33,941 मत पाउँदा कोइरालाले 33,266 मत मात्रै पाएका थिए। यसपटक पनि त्यहाँ कोइराला र पण्डित बीच नै प्रतिस्पर्धा हुने स्थानीय नेताहरू बताउँछन्। मोरङ 6 अन्तर्गत बुढीगंगा गाउँपालिका, विराटनगर महानगरपालिकाका वडाहरू 4, 5, 6, 7, 9, 11, 12 तथा सुन्दरहरैचा नगरपालिकाका वडाहरू 2, 3, 4, 5, 6 र 7 पर्छन्। वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा मोरङ 6 अन्तर्गत पर्ने वडाहरूमा अध्यक्षका उम्मेद्वारहरूले पाएको एकीकृत मतमा कांग्रेस अगाडि छ। त्यहाँ कांग्रेसले 28,428, एमाले 25,236, माओवादी केन्द्रले 5,356, जसपाले 3,939, राप्रपाले 3,689, एकीकृत समाजवादीले 2,369 मत पाएका छन्। स्थानीय तहको मत हेर्दा सो क्षेत्रमा कांग्रेस 3,000 भन्दा बढी मतले अगाडि देखिन्छ। सत्तारूढ दलहरूको गठबन्धन भन्दा कांग्रेस उम्मेद्वारको रूपमा कोइरालालाई अझै सहज हुनेछ। तर स्थानीय तहकै अनुसार मत खस्छ वा खस्दैन र तालमेलको स्वीकारोक्ति कुन किसिमले हुन्छ त्यसले पनि नतिजामा भूमिका खेल्नेछ। सुशील कोइराला नेतृत्वको सरकारमा मन्त्री रहँदा गरेका केही कामले लालबाबु पण्डितलाई चर्चा दिलाएको थियो। तर केपी ओली नेतृत्वको पछिल्लो सरकारमा उनले प्रशंसा पाउन सकेनन्। पार्टी विभाजनपछि उनको प्रभाव र चर्चा झनै घटेको छ। अर्कोतिर कांग्रेसको चौधौं महाधिवेशनमा सभापतिका उम्मेद्वार भएर हारे पनि कोइराला प्रभावशाली बनेका छन्। सत्ता गठबन्धन आबद्ध दलहरूबीच तालमेल उनलाई थप लाभ पुग्नेछ। तर कोइरालाका अप्ठ्यारा पनि छन्। खासगरी निर्वाचनमा उनलाई संस्थापन पक्षबाट अन्तर्घात हुन सक्ने डर उनी पक्षका नेताहरूले व्यक्त गर्ने गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालले उड्डयन सुरक्षाको क्षेत्रमा उल्लेख्य प्रगति गरेको दावी गरेका छन्। नेपाल हवाई यातायात नियन्त्रक संघले बुधबार काठमाडौँमा आयोजना गरेको 21औं वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले नेपालले हवाई सुरक्षा मापदण्ड पूरा गरेकाले युरोपियन युनियनको हवाई प्रतिबन्ध सूचीबाट छिट्टै हटाउने विश्वास व्यक्त गरे। नेपालको हवाई सुरक्षा मापदण्ड कार्यान्वयनबारे अन्तर्राष्ट्रिय प्रतिवेदनमा विश्वको औसतभन्दा राम्रो अवस्था देखिएको चर्चा गर्दै उनले युले आफ्नो निर्णयबारे पुनर्विचार गर्ने बताए। युको हवाई प्रतिबन्ध सूचीमा रहनु नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडिएको विषय रहेको बताउँदै मन्त्री श्रेष्ठले प्रतिबन्ध फुकुवासँगै नेपाली विमान युरोपको आकाशमा उड्न पाउने बताए। सन् 2013 यता युले हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको छ भने आइकाओले सन् 2017 देखि प्रतिबन्ध फुकुवा गरेको छ। मन्त्री श्रेष्ठले हवाई सेवालाई सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउन सरोकारवाला सबै जिम्मेवार हुनुपर्ने बताए। हवाई उड्डयन क्षेत्र प्राविधिक र विशिष्ट प्रकृतिको भएकोले हवाई यातायात नियन्त्रकको भूमिका महत्त्वपूर्ण हुने मन्त्री श्रेष्ठको भनाइ छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आगामी प्रदेशसभा निर्वाचनमा सहभागी नहुने भएको छ। पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार आउँदो मङ्सिर 4 गतेलाई तय भएको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन मध्ये प्रतिनिधि सभामा भाग लिने अध्यक्ष लामिछानेले बताएका छन्। आफ्नो पार्टीको उम्मेदवारी संघीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा मात्र रहने लामिछानेले भिडियो सन्देश मार्फत जानकारी गराएका छन्। सोही अनुसार निर्वाचन आयोगलाई जानकारी गराइसकेको उनले बताएका छन्। यही संरचनामा प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्य दोहनमा सहभागी हुनु बाहेक केही नहुने उनको भनाइ छ। लामिछानेले विभिन्न प्रदेशमा गरिएका भेलामा सहभागीहरूले प्रदेशको अहिलेको संरचना निकै खर्चिलो भएको र भ्रष्टाचारलाई बढाउन सघाउने बताएपछि आफूहरूले प्रदेशसभामा उम्मेदवारी नदिने बताएका छन्।
हामी राज्य कोषको दोहन गर्न मात्र प्रदेश सरकारमा सहभागी हुन चाहँदैनौँ, बरु त्यसको साटो प्रदेश संरचनालाई सुधार गर्न, प्रभावकारी बनाउन, जनमैत्री बनाउन तथा कमभन्दा कम खर्चिलो बनाउन योगदान दिन चाहन्छौँ। त्यसैले जनभावनाको कदर र सम्मान गर्दै हामी प्रदेश तहमा उम्मेदवारी नदिने निर्णयमा पुगेका छौँ।
लामिछानेले प्रदेशसभा खारेज गर्दै प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्ने आफ्नो पार्टीको धारणा रहेको पनि बताएका छन्। सहकारी विभागले घाटामा सञ्चालित सहकारी संस्थाहरूले नाफामा सञ्चालन नहुन्जेलसम्म सेयर लाभांश र कर्मचारी बोनस कोषको रकम वितरण नगर्न निर्देशन दिएको छ। विभागले सञ्चालकहरूको सुविधा कटौती गर्ने, मितव्ययिता अपनाएर निश्चित प्रतिशतले प्रशासनिक खर्च घटाउने, बिना योजना खोलिएका वा घाटामा चलेका शाखा वा सेवा केन्द्रहरू बन्द गर्ने उपायहरू अवलम्बन गर्न पनि सहकारी संस्थाहरूलाई निर्देशन दिएको छ। विभागले सहकारीलाई दीर्घकालीन स्रोत सुनिश्चित नगरी कर्जा लगानी नगर्न समेत भनेको छ। कर्जा लगानी गर्दा तत्काल प्रतिफल प्राप्त हुने ससाना व्यवसायमा लगानी गर्ने र स्थिर सम्पत्तिहरूमा सकेसम्म कर्जा लगानी नगर्न भनेको छ। विभागले प्रत्येक सहकारी सङ्घ संस्थाका सञ्चालक समिति र व्यवस्थापकले एक हप्ताभित्र र त्यसपछि मासिक रूपमा सेयर पुँजी, जगेडा कोष, कुल सम्पत्ति, कुल बचत, लगानीमा रहेको कर्जा, कुल सेयर संख्या, कुल ऋणी सदस्य, तरलता रकम र प्रतिफल, कुल संस्थागत पुँजी र विभिन्न कोषहरूको जम्मा रकम सार्वजनिक सूचना मार्फत जानकारी गराउन भनेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। खगोलविदहरूले पृथ्वी जस्तै नयाँ ग्रह पत्ता लगाएका छन्। नासाका खगोलविदहरूले पृथ्वीभन्दा करिब 37 प्रकाश वर्षको दूरीमा एक रातो डवार्फ स्टारलाई परिक्रमा गरिरहेको ग्रह पत्ता लगाएको जनाएका छन्। उक्त ग्रहको द्रव्यमान भने पृथ्वीभन्दा करिब 4 गुणा बढिरहेको वैज्ञानिकले बताएका छन्। तर यो ग्रह आफ्नो ताराको हेबिटेबल जोनामा परिक्रमा गर्ने भएकाले यसको सतहमा पानी हुन सक्ने वैज्ञानिकले आशंका गरेका छन्। हेबिटेबल जोन भनेको जीवनका लागि योग्य दूरी हो, जस्तै पृथ्वी र सूर्यबीचको दूरी, जहाँ पानी तरल अवस्थामा पाइन्छ। तर यस ग्रहले कहिले हेबिटेबल जोनभित्र त कहिले बाहिरबाट तारालाई परिक्रमा गर्ने भएकाले जीवन भए नभएको बारे यकिन गर्न सक्ने अवस्था नभएको नासाका खगोलविदहरूले बताएका छन्। तर वायुमण्डल पृथ्वीसँग मिल्दोजुल्दो भएका कारण यसको सतहमा पानी भने हुन सक्ने आशंका गरिएको छ। नासाको जेम्स स्पेस टेलिस्कोपले एक्सोप्लानेटको खोज गरेको हो। इन्फ्रारेड प्रविधिको सहायताले कैयौं प्रकाश वर्ष टाढा रहेका ग्रहहरूको खोजी गर्ने गरिन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघले आगामी संस्करणको सी डिभिजन छनौटका लागि क्लब, खेलाडी र अफिसियलहरूको दर्ता शुल्क निर्धारण गरेको छ। एन्फाले बुधबार एक सूचना मार्फत सी डिभिजन छनौटका लागि इच्छुक क्लब, खेलाडी र अफिसियलका लागि निर्धारण गरेको दर्ता शुल्क सार्वजनिक गरेको हो। आगामी असोज 1 गतेदेखि सुरु हुने सी डिभिजन छनौटमा भाग लिनका लागि क्लब दर्ता शुल्क 25,000 तोकिएको छ। यता खेलाडी र अफिसियलको दर्ता शुल्क समान 1-1 हजार रुपैयाँ तोकिएको छ। सी डिभिजन छनौटमा सहभागी हुनका लागि इच्छुक क्लबले तोकिएको शुल्कसहित एन्फाको सचिवालयमा यही भदौ 24 गतेभित्र टिम दर्ता गराउने पर्ने हुन्छ। सी डिभिजन छनौटमा सहभागी हुनका लागि इच्छुक क्लबले तोकिएको शुल्कसहित एन्फाको सचिवालयमा यही भदौ 24 गतेभित्र टिम दर्ता गराउनु पर्ने हुन्छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। चोलेन्द्र शमशेर राणाको नाम मात्रै उच्चारण गरेर सकियो महाभियोग सिफारिस समितिको पहिलो बैठक। आरोपित राणासँग बयान लिन सक्ने समितिको आन्तरिक कार्यविधिमा उल्लेख। नागरिकता विधेयक पुनर्विचार नगर्ने निर्णयबाट आक्रोशित एमाले अध्यक्ष ओली। विधेयकमाथि संसदमा छलफल हुनै बाँकी रहेको तर्क, टाउकामा खोपडी नभएकाहरूबाट देश नचल्ने उल्लेख। एक साताभित्र वित्तीय अवस्था सार्वजनिक गर्न सहकारी संस्थालाई विभागको निर्देशन। घाटामा सञ्चालित सहकारी नाफामा नगएसम्म सेयर लाभांश र कर्मचारी बोनस कोषको रकम वितरण गर्न रोक।
वैज्ञानिकले पत्ता लगाए नयाँ ग्रह पृथ्वीभन्दा करिब 37 प्रकाश वर्षको दूरीमा रहेको उल्लेख। सतहमा पानी हुन सक्ने आशंका, वायुमण्डल पृथ्वीसँग मिल्दोजुल्दो। र अखिल नेपाल फुटबल संघद्वारा आगामी संस्करणको सी डिभिजन छनौटका लागि क्लब, खेलाडी र अफिसियलहरूको दर्ता शुल्क निर्धारण। क्लब दर्ता शुल्क 25,000 तोकियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।